हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति आजको यो बिहानी हामीलाई दिनुभएको छ, धन्यवाद। अनि प्रार्थना गर्दछौँ यो आजको बिहानीको भक्तिपूर्ण सन्देशबाट तपाईँको वचनको सोचहरू हामीलाई दिनुहोस् र हामीलाई तपाईँ ख्रीष्टमा निर्माण गर्नुहोस्। प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी रित्तो भाँडोहरूको विषयमा हामी केही वचनहरूबाट विचार गर्नेछौँ। विशेष गरेर दोस्रो राजाको पुस्तक हामी 4 अध्यायमा हामी हेर्छौँ भने 4 अध्यायकोदेखि हामी त्यहाँ खण्डलाई पढ्छौँ भने त्यहाँ एलिसा र एउटा विधवा छिन् र त्यहाँ चाहिँ विधवाको घरमा चाहिँ एउटा समस्या आएको छ है। उनीहरूलाई चाहिँ केही कुराको अभावहरू छ अनि उनले आएर आफ्नो अभाव घटी कमीहरूको समस्याको विषयमा चाहिँ परमेश्वरको दास अगमवक्ता एलिसा कहाँ, हैन, एलिसा कहाँ आएर चाहिँ उनले बताउँदछन्। अनि त्यहाँ एलिसा कहाँ बताएपछि एलिसाले भन्दछ, तिमीसँग के छ? अनि उनले भन्छन्, मसँग चाहिँ थोरै भाँडामा चाहिँ तेल छ। अनि एलिसाले भन्छन्, त्यसो भए गएर छरछिमेकीबाट चाहिँ रित्तो भाँडाहरू लिएर आऊ र बन्द कोठामा गएर त्यो तेल खनाऊ। अनि हामी त्यहाँ हेर्छौँ भने दोस्रो राजा 4 अध्यायको 4 पदमा भनेको छ, 3-4 एलिसाले भने, गएर आफ्ना सबै छिमेकीबाट रित्ता भाँडा भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोरालाई पनि भित्र राखेर ढोका थुन। भुडुल्काको तेल ती सबै भाँडाहरूमा खनाऊ र भरिएका भाँडाहरू अलगै राख। आमेन। है, हामी यस विषयमा हामी सोचौँ। एलिसाले चाहिँ त्यो विधवा स्त्रीलाई भनेको छ, वरिपरि छरछिमेकीमा गएर र तिमीसँग भएका सबै रित्तो भाँडाहरू चाहिँ तिम्रो घरमा लिएर आऊ, हैन। अनि रित्तो भाँडाले भन्नाले आज हामी के बुझ्छौँ भने, अनि आज हाम्रो जीवनलाई बताउँदछ भाँडोले, हैन। अनि दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायमा हेर्छौँ भने हाम्रो जीवनलाई चाहिँ पावलले चाहिँ त्यहाँ भनेको छ, हामी चाहिँ एउटा माटोको भाँडो हो हाम्रो जीवन चाहिँ। अनि कतिपय समयमा हामीले यो बुझ्छौँ भने हामी चाहिँ परमेश्वर हाम्रो जीवनमा के चाहनुहुन्छ त नि, होइन? आजको बिहानीमा परमेश्वर आज हाम्रो जीवनमा हाम्रो हृदय तपाईँ र म रित्तो भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। जब हामी रित्तो हुन्छौँ अनि बल्ल हामी भरिन सक्छौँ परमेश्वरबाट है। अनि एलिसाले पनि यो विधवालाई भनेको छ, तिमीसँग रित्तो भाँडाहरू लिएर आऊ, जम्मा गर, अनि तिमीसँग भएको त्यो तेल खनाउँदै जाऊ र भरिएको भाँडा चाहिँ अलगै राख। जब हामी रित्तिन्छौँ भने बल्ल हामी भरिन्छौँ। अनि रित्तिएको भाँडो परमेश्वर चाहनुहुन्छ। आज हाम्रो हृदय, हैन, तपाईँ र म खाली भएको परमेश्वर चाहनुहुन्छ। किन भन्दाखेरि कतिपय समयमा, हैन, रित्तो हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी नम्र हुनु हो है। हाम्रो हृदयमा हामी टुट्नु हो, हैन। परमेश्वरको निम्ति हामी टुटेको हृदय परमेश्वर चाहनुहुन्छ, हैन। हामी नम्र हुनु हो अनि यो जान्नु कि म केही पनि होइन भन्ने कुरालाई चाहिँ स्वीकार्नु हो, हैन। जति पनि हामीसँग अहिले स्रोत साधन छन्, जति पनि हामीसँग संसारमा ज्ञानको कुराहरू छन्, त्यो केही पनि होइन मेरो लागि, हैन। पावलले भन्दछ, ती सबै कुरालाई म के भन्छु, एउटा फोहोरो मैला तुच्छ कुरा चाहिँ म ठान्दछु भनेका छन्, हैन। हामीसँग पनि केही छैन, मसँग जे छ त्यो केही पनि होइन भन्नु चाहिँ के हो, रित्तिनु हो, हैन। घमण्ड नगर्नु, हैन, नम्र हुनु, हृदयमा टुटापन चाहिँ के हो, रित्तिनु हो है। तर यो रित्तिएको भाँडो परमेश्वरले मन पराउनुहुन्छ अनि रित्तिएर हामी परमेश्वर कहाँ आएको चाहिँ परमेश्वर हामीसँग मन पराउनुहुन्छ। कतिपय समयमा हामी भरिएर परमेश्वरको चरणमा जान्छौँ, हैन। भरिएर परमेश्वरको चरणमा गएपछि कसरी भरिने फेरि, है? त्यसकारण हामी रित्तिन आवश्यक छ। भरिएको जीवन भनेको चाहिँ के हो भन्दाखेरि, हैन, हामी कतिपय समयमा हामी घमण्डले हामी भरिन सक्छौँ, हैन। कतिपय समयमा हामी आत्मनिर्भरताले म के हुँ भन्ने कुराले हामी भरिरहेका हुन्छौँ। अनि कतिपय समयमा हामी संसारको भौतिक कुराहरूले, संसारको हैन विभिन्न कुराहरूले हामी हाम्रो हृदयलाई भर्न सक्छौँ, हैन, भरिन सक्छ। त्यो भरिएको अवस्थामा अनि कसरी परमेश्वरले हामीलाई फेरि उहाँको स्वर्गीय कुराहरूले, उहाँको वचनको कुराहरूले, उहाँको अद्भुत कुराहरूले भर्नुहुन्छ त नि, हैन? भरिनको निम्ति त हामी रित्तिनु पर्यो नि त, हैन र? अनि परमेश्वरबाट भरिन हामी चाहन्छौँ भने हामी रित्तिनुपर्छ, रित्तेपछि मात्र त्यहाँ भरिन्छ। भरिएको कुरा फेरि भरिन हामी सक्दैनौँ है। त्यसै कारणले गर्दा संसारको कुराहरूले हाम्रो हृदयलाई भरिन नदेऊ, हैन? आत्मनिर्भरता कुराले हामीलाई भरिन नदेऊ, घमण्डका कुराहरूले हामीलाई भरिन नदेऊ, ईर्ष्याका कुराहरूले हामीलाई भरिन नदेऊ, र हामीले हाम्रो जीवनलाई, हाम्रो हृदयलाई रित्तो बनाऊ, नम्र बनाऊ, हैन? हृदयलाई टुटाउँ है, र म केही पनि होइन भन्ने कुरालाई जानौँ, ताकि हाम्रो हृदयलाई परमेश्वरले प्रशस्त गरी भर्न सक्नुभएको होस्, हैन? अनि स्त्रीले भन्दछन्, हैन, यहाँ दोस्रो राजा 4 अध्याय स्त्री भन्छ, मसँग थोरै छ, थोरै तेल छ भुडुल्कोमा, हैन? अनि उसले भन्छ, एलिसाले भन्छ, जाऊ कोठाभित्र गएर त्यो रित्तेको भाँडा भुडुल्काहरू अथवा भाँडाहरू भर। अनि हामीसँग थोरै विश्वास होला, हैन? अनि हामी थोरै विश्वास लिएर प्रभुको चरणमा आउँ, हैन? प्रभुले भन्छ, तिमीहरूमा रायोको दाना जत्रो विश्वास छ भने पनि यो पहाडलाई उक्लेर समुद्रमा खस भन्यो भने पनि खस्नेछ है। हामीसँग थोरै विश्वास छ, अनि त्यो थोरै विश्वास र हामी रित्तेको हृदय लिएर विश्वासको साथमा परमेश्वर कहाँ जान्छौँ भने अनि परमेश्वरले हाम्रो जीवनमा अद्भुत तरिकाले हामीले नचिताएको, हामीले नसोचेको भन्दा पनि बढी काम परमेश्वरले आज तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ र हाम्रो जीवनबाट उहाँले आफ्नो महिमा लिनुहुन्छ है। अनि यो हामी आफै गर्न सक्दैनौँ है, यो हामी आफैमा आफैमा भर परेर म गर्न सक्छु भनेर हामी गर्न सक्दैनौँ। यो परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। एउटा खण्डलाई हामी पढ्नेछौँ एफिसीको पुस्तकमा, एफिसी 3 अध्यायको 20 पदमा म यहाँ पढ्नेछु। उहाँलाई, हैन, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। उहाँलाई, परमेश्वरलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार, हाम्रो शक्ति अनुसार होइन, हाम्रो बल अनुसार होइन, हाम्रो विवेक अनुसार होइन, हाम्रो घमण्डले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले होइन, तर जब हामी उहाँलाई र हामी हाम्रो भित्र काम गर्नलाई उहाँको शक्ति अनुसार हामीले जब काम गर्न दिन्छौँ, हामी रित्तिन्छौँ भने हामीले मागेको र हामीले चिताएको भन्दा पनि बढी प्रशस्त मात्रामा उहाँले हामीलाई हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ। कति असल कुरा छ है। हाम्रो हृदयलाई नयाँ बनाउनको निम्ति हामीले सोचेको र चिताएको भन्दा पनि उहाँले बढ्ता काम गर्नुहुन्छ। हाम्रो विश्वासलाई रायोको दानाभन्दा पनि अझै धेरै बढाउन सक्ने क्षमता हाम्रो प्रभु येशू ख्रीष्टमा छ। किनभने हामी उहाँलाई उहाँको शक्ति अनुसार हाम्रो जीवनमा कार्य गर्नलाई हामी अनुमति दिन्छौँ भने हामीले सोचेको र चिताएको भन्दा, मागेको भन्दा पनि बढी उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसै कारण विश्वासी प्रिय मित्रहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी इसाईहरू, प्रभु पाएका छोराछोरीहरू, हाम्रो हृदयलाई हामी रित्तो बनाऊँ र परमेश्वरका कुराहरूले, वचनका कुराहरूले, स्वर्गीय कुराहरूले हाम्रो हृदयलाई भरौँ, नम्र हौँ, आफैमा आफैमा भर नपरौँ, परमेश्वरमा भर परौँ र घमण्ड, सांसारिक कुराहरूले, हैन, र आत्मनिर्भरताका कुराहरूले, रिस, क्रोध, डाहाका कुराहरूले हाम्रो हृदयलाई नभरौँ है। खाली राखौँ यो हृदयलाई, टुटापना हृदय र विश्वास, सानो विश्वास लिएर प्रभुकोमा जाउँ र प्रभुले हामीलाई स्वर्गीय कुराले, उहाँको वचनको कुराले भर्नुहुन्छ, निर्माण गर्नुहुन्छ र वचनका सोचहरू, परमेश्वरका सोचहरू हामीलाई दिनुहुन्छ। कति असल कुरा छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।